साथीहरू, आज म एउटा महत्त्वपूर्ण विषयमा तपाईहरू समक्ष केही आफूले जानेका कुराहरू सेयर गर्न चाहन्छु। यो समाज कसरी बन्छ, राष्ट्र कसरी बन्छ, व्यक्ति कसरी बन्छ, कुनै संस्था कसरी बन्छ, सङ्गठन कसरी बन्छ र कसरी सफल हुन्छ भन्ने कुरा सानो दर्शनभित्र लुकेको छ क्या। सानो कुरा छ, त्यो सानो कुरालाई आज म यहाँ प्रस्तुत गर्दैछु। त्यो भनेको प्रशंसनीय खोज अथवा सकारात्मक खोज भन्छ, जसलाई अङ्ग्रेजीमा हामी एप्रिसिएटिभ इन्क्वायरी पनि भनेर भन्छौँ। समाज बिग्रेको, मतिभ्रष्ट भएको, असफल भएको व्यक्ति असफल हुने, निराश हुने, अहिले मान्छेमा निराशा उत्पन्न भएर विभिन्न प्रकारका घटनाहरू घटेको हामी पाउँछौँ। यो के भनेदेखि जताबाट फर्केर हेरे पनि नकारात्मक कुराहरू मात्रै देख्ने, असफल भएको क्षणहरू मात्रै सम्झिने, अरूले असहयोग गरेको बेलाको मात्रै कल्पना गर्ने, आफू अपमानित भएको मात्रै सम्झिने, आफू अनुत्तीर्ण भएको कुरा मात्रै सम्झिने, आफूले गर्न नसकेको कुरा मात्रै सम्झिने र आफू के कारणले असफल भयो भन्ने कुरा मात्रै सम्झिने गर्नाले गर्दाखेरि मान्छेमा निराशा उत्पन्न भएको हो। यही निराशाको कारणले गर्दाखेरि आज संसारमा, समाजमा, देशमा, प्रदेशमा विभिन्न प्रकारका दुर्घटनाहरू हामीले घटेको सुनिरहेका छौँ। सामाजिक सञ्जालमा व्यापक रूपमा आइरहेको छ। यसको सन्दर्भमा मैले यो सकारात्मक खोज अथवा प्रशंसनीय खोजको कुरा गरेको। हरेक मान्छे जन्मिने बित्तिकै एकदमै राम्रो पनि हुँदैन, नराम्रो पनि हुँदैन। एउटा मान्छे राम्रो बन्ने नराम्रो बन्ने समाज, उसको शिक्षा, वरिपरिको वातावरण आदि सबैले हो। तर पनि मान्छेभित्र कुनै पनि घटनाभित्र, कुनै पनि कुराभित्र सकारात्मक कुराहरू हुन्छन्। तारा अन्धकारमै देखिन्छ, रातमै देखिन्छ। बत्ती बलेको, बत्तीले काम गर्ने अन्धकारमै हो। त्यसैले गर्दाखेरि अनि अर्को कुरा छ नि, पाकेको फलमै सबैले झटारो हान्छन्। अर्को कुरा भयो, मैले भन्नु खोजेको कुरो के भनेदेखि कुनै पनि व्यक्ति, कुनै पनि घटना, कुनै पनि वस्तु, कुनै पनि पदार्थमा सकारात्मक र नकारात्मक दुइटै कुरा हुन्छन्। 24 घन्टामा पनि दिन पनि हुन्छ, रात पनि हुन्छ। हाम्रो नेपालमा 12 महिनामा 6 महिना जाडो महिना हुन्छ, 6 महिना गर्मी महिना हुन्छ। भने जस्तै चिनी पनि धेरै खायो भने तितो हुन्छ, ठिक्क खायो भने मिठो हुन्छ। भने जस्तै हरेक कुरामा सकारात्मक कुरो र नकारात्मक कुरो दुइटै हुन्छ। आगो पनि हामीले चलाउन जान्यो भने यो हाम्रो असल नोकर हुन्छ, चलाउन जानेन भने यो हाम्रो चाहिँ खराब मालिक बनिदिन्छ। त्यसैले गर्दाखेरि हरेक कुरामा सकारात्मक कुरो नकारात्मक कुरो दुइटै हुन्छ। अँध्यारो पक्ष र उज्यालो पक्ष दुइटै हुन्छ। एउटा सिक्काको पनि दुईटा पाटा हुन्छन्। दुइटै हातले मात्रै ताली बज्छ, रोटी एउटा हातले पाक्दैन, दुइटै हात चलाउनु पर्छ भने जस्तै हरेक कुरामा दुईटा पक्ष हुन्छ, टु साइड हुन्छ। त्यो टु साइडमध्ये एउटा साइड हामीलाई काम लाग्छ, एउटा साइड हामीलाई काम लाग्दैन। एउटा साइड काम लाग्दैन भन्नुको अर्थ त्यो नकारात्मक, त्यो खराब कुरो हुन्छ। कुनै समय हामी असफल भएको होला, कुनै समय हामीले दुःख पाएका होला, कुनै समय हामीलाई कसैले दुःख दिएको होला, कुनै समय हामीले भनेको कुरा पुरा नभएको होला। यी विविध कुराहरू चाहिँ यो नकारात्मक पाटोपट्टि पर्यो, अँध्यारो पक्ष हो। सकारात्मक पक्ष भनेको हामी यत्रो लामो जीवनमा कुनै न कुनै काममा सफलता भएका हुन्छौँ, चाहे शैक्षिक यात्रामा होस्, चाहे नोकरीमा होस्, चाहे कुनै व्यवसायमा होस्, चाहे सम्बन्धमा होस्, चाहे कुनै नवप्रवर्तन गर्दाखेरि होस्, आविष्कार गर्दाखेरि होस्, हामीले सफल भएको क्षणहरू पनि हुन्छ, हामीले असफल भएको क्षण पनि हुन्छ, सफल भएको क्षण पनि हुन्छ। र सफल भएको त सबैलाई मनपर्छ, तर असफल भएको कसैलाई मन पर्दैन। असफलताले मान्छेलाई धेरै चिमोट्छ, धेरै प्रभावित पार्छ। मान्छेलाई भावनामा बहकाउने भनेको असफल भएको क्षणले हो। तर मान्छे स्वभावले के खोज्छ भने सकारात्मक कुरो खोज्छ। त्यसैले गर्दाखेरि हामीले सकारात्मक कुराकै पछि लाग्नुपर्ने हुन्छ। यसलाई भन्छ एप्रिसिएटिभ इन्क्वायरी, सकारात्मक खोज, प्रशंसनीय खोज भनिन्छ। त्यसैले गर्दाखेरि हामीले अहिले कुनै पनि कुरामा सकारात्मक पाटोलाई खोजेर त्यसलाई कसरी अझ खेती गर्ने, त्यसलाई कसरी बढाउने, त्यसलाई कसरी प्रसारण गर्ने, त्यसलाई कसरी फैल्याउने भन्नेतर्फ हामीले चाहिँ कोसिस गर्न सक्यौँ भनेदेखि हाम्रो व्यक्ति, हामी एउटा व्यक्ति हो, हाम्रो मन उज्यालो हुन्छ, हाम्रो परिवार उज्यालो हुन्छ, हाम्रो समाज उज्यालो हुन्छ, हाम्रा साथीभाइहरूको सम्बन्ध उज्यालो हुन्छ, हाम्रो देश उज्यालो हुन्छ। त्यसैले गर्दाखेरि सकारात्मक खोज, सकारात्मक सोच, प्रशंसनीय खोज भन्नुको अर्थ यही हो। प्रशंसनीय भनेको तपाईँलाई कसैले पनि तपाईँको यो कुरा राम्रो छ भनेर प्रशंसा गर्यो भने तपाईँलाई कति खुसी लाग्छ अनि त्यो काम गरौँ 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 लाग्छ। त्यसले गर्दाखेरि राम्रो कुरा खोज्यो भने त्यो अझ बढ्छ, तर नराम्रो कुराको पछि लाग्यो भनेदेखि तपाईँको राम्रो सम्भावनाहरू पनि मरेर जान्छ। त्यसैले गर्दाखेरि राम्रो के छ त्यसलाई खोज्ने, त्यसलाई खोजनीति गर्ने, त्यसलाई डिस्कभर गर्ने, त्यसपछि त्यसलाई अझ कसरी बढाउन सकिन्छ, त्यसै गरी आगामी दिनहरूमा पनि कसरी सफल हुन सकिन्छ भनेर चिन्तन मनन गरेर अगाडि बढ्न सक्यो भनेदेखि हामी कहिले पनि असफल हुन सक्दैनौँ। तर कहिलेकाहीँ हाम्रो दिमाग यति नेगेटिभ माइन्डेड हुन्छ कि हामी यति नेगेटिभ माइन्डेड हुन्छौँ कि हाम्रो दिमागमा नकारात्मक ऊर्जाले यति धेरै काम गरेको हुन्छ कि हामी सकारात्मक हुनै सक्दैनौँ। हो, त्यस्तो बेलामा चाहिँ हामीले संयम लिनुपर्ने हुन्छ र कुनै तनावमा आएर, कुनै रिस आवेगमा आएर हामीले कुनै निर्णय लिनु हुँदैन। त्यसपछि अनि हामी त एक दिन त कुल भइहाल्छौँ, हामी शान्त हुन्छौँ। त्यो शान्त भएको बेलामा हामीले सकारात्मक कुराहरू सोच्ने, ध्यान गर्ने, सोच्ने, मनन गर्ने र एप्रिसिएटिभ कुराहरू के के छन्, पोजिटिभ कुराहरू के के छन्, राम्रा सम्भावनाहरू के के छन्, सफल भएका क्षणहरू कस्ता छन्, सफल के कारणले भयो, ती कारणहरू खोज्ने, सम्झिने, त्यसलाई टिपोट गर्ने र आगामी दिनमा अझ कसरी सफल हुन सकिन्छ, कसरी हामी सफलतालाई दिगो बनाउन सक्छौँ भन्नेतर्फ सोचेर अगाडि बढ्न सक्यो भनेदेखि हाम्रो समाज, राष्ट्र सकारात्मक हुँदै जान्छ, प्रशंसनीय हुँदै जान्छ। हामीले कोही व्यक्तिले हामीलाई थोरै सहयोग गर्यो भने पनि धन्यवाद भनेर भन्छौँ। त्यो पनि एउटा सकारात्मक खोज हो, सकारात्मक सोच हो, प्रशंसनीय खोज हो। धन्यवाद भनेपछि त्यो काम गरिदिने मान्छे कति खुसी हुन्छ, अर्कोचोटि फेरि तपाईँलाई सहयोग गर्न आउँछ, तपाईँको कुरामा उसले मान्छ, तपाईँको कुरा उसले स्वीकार गर्छ अनि तपाईँको सम्बन्ध पनि राम्रो हुन्छ। त्यसैले गर्दाखेरि सकारात्मक कुरा हामीले हेर्नुपर्छ, नकारात्मक कुरालाई हामीले चाहिँ बिर्सिनुपर्छ। नकारात्मक कुरालाई हामीले सम्झ्यो भने हाम्रो जीवन पनि नकारात्मक हुँदै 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 जान्छ, सबै कुरा ध्वस्त हुन्छ, त्यसपछि समाज ध्वस्त हुन्छ, राष्ट्र ध्वस्त हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो देशमा केही बनेको छ, सबै बिग्रेको छैन। हामी एउटा व्यक्ति भएर सधैँ हामी असफल भएका छैनौँ, कुनै कुनै बेला हामी सफल पनि भएका छौँ। त्यो सफल भएको बेला कुन कुन बेला हो, के कारणले हामी सफल भयौँ, के काममा हामी सफल भयौँ, त्यो चिनेर त्यसलाई अगाडि बढाउन सक्यो भनेदेखि हामी सधैँ सफल हुन सक्छौँ। हस्, धन्यवाद।